गाउँबाट पठाउने सामान चाहिँ यस्तो बोरामा हुन्छ। ए, राम्रो रहेछ खसीको निङ्ग्रो। ओ बेसा, ओ my God, कस्तो राम्रो। चाहिँ हाम्रो रक है, रक। अरे उठ्यो मिनी काली, यहाँ बाहिर निस्किन बित्तिकै अहिले भर्खरै उठेको छ। लिटल कृष्ण जस्तो देखेछ त हो काली त। पानी देखेर। अङ्कललाई भएको। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म हल्का नुहाएर कपाल सुकाउनको लागि माथि आइरहेको छु। एकदम मिठो हावा चलिरहेको छ, घाम पनि मजाले लागिरहेको छ। अनि अब बर्खा हो, सो घाम त लागिहाल्छ। हल्का गर्मी गर्मी पनि थियो दिनभरि चाहिँ। अनि म चाहिँ अहिले फ्रेस भएर बसिरहेको छु। अहिले चाहिँ मलाई ठिकै भइरहेको छ। अनि काठमाडौँको वेदर भन्नुपर्दा यति राम्रो छ है आज। यस्तो राम्रो बादल, निलो बादल आकाश देखिराख्नु भएको होला, व्हाइट बादल। अनि जङ्गलहरू यति राम्रो देखिरहेको छ। मलाई बिहानदेखि उठेरदेखि यस्तो मन परिरहेको थियो है। बट म यति धेरै बिजी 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 भएर अहिले भर्खरै म चाहिँ अलमोस्ट 4 पनि बजिसकेको छ। अनि यतिखेर मात्रै फ्री भएँ। अनि सो अहिले चाहिँ म भिडियो बनाउँदैछु। अनि आज चाहिँ एकदमै शान्त अनि सफा वेदर देखिरहेको छ। मेरो चाहिँ फेभरेट वेदर पनि यो हो। अनि मलाई चाहिँ यस्तो बेला चाहिँ यस्तो जङ्गलहरू जानु मन, त्यो डाँडामा जाँदा कस्तो हुन्छ होला जस्तो फिल भइरहेको छ है। मलाई यति राम्रो जङ्गल देखिरहेको छ है, डाँडाहरू अनि सबैतिर। आज चाहिँ क्लियर पनि धेरै पछि यस्तो वेदर भइरहेको छ है काठमाडौँमा चाहिँ। मलाई चाहिँ एकदमै मनपर्छ। अनि सो म चाहिँ यहाँनिर भिजिट गरेर आँखाले, मान्छे नपुगे पनि आँखाले भिजिट गर्दै बसिरहेको छु। यति राम्रो। बट उतातिर चाहिँ हल्का कालो बादल लाग्दैछ है। पानी पर्न सुरु गर्छ होला मेबी। हिजो यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो। अनि 5 कति बजे, 12 बज्ने, 12 बजिसकेको थियो रातिको। अनि यति ठुलो पानी परिरहेको थियो। अनि त्यो पानी एकछिन परेको थियो भने त काठमाडौँमा यति धेरै उहरू, के भन्छ त्यसलाई, डुबा नै हुन्थ्यो होला सायद। सो धेरै त्यसले अलिअलि क्षति त गरेको होला। अहिलेको हिजोको पानीले पनि यति ठुलो पानी परिरहेको थियो। अनि आज चाहिँ एकदमै कोही क्लियर छ है वेदर, एकदमै राम्रो छ। Wow, so nice. अनि यहाँ मलाई आँखा हेर्न पनि भइरहेको छैन है, कता कता के के खिचिरहेको छु। बट एकदमै राम्रो छ वेदर चाहिँ भन्नुपर्दा। घाम पनि यस्तो मजा लागिरहेको छ, यस्तो वरिपरि। सो म चाहिँ यहाँनिर पानी हेर्नको लागि आइरहेको थिएँ। अनि यति राम्रो छ, यहाँ माथि फुत्त निस्केको यस्तो राम्रो वेदर देखेको। अनि सो तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। अनि बट मलाई आँखा चाहिँ हेर्न मन, ए, आँखा हेर्न गाह्रो भइरहेको छ, किनकि घामले यस्तो यसको रूप आइरहेको छ। कालो चस्मा थियो भने ठिक हुन्थ्यो। बट ओ my God, यस्तो राम्रो देखेको हो। धेरै पछिको यो भिजुअल आँखाले देख्न पाइरहेको छ। यति क्लियर वेदर छ। सो एकदम मनपर्छ मलाई चाहिँ यो वेदर। मैले अल टाइम भनिरहेको हुन्छु, किनकि मेरो चाहिँ फेभरेट अब यो हल्का बर्खा त लागिसक्यो है, जेठ पनि 15 गइसक्न लाग्यो। सो त्यही भएर पनि, बट हल्का गर्मी गर्मी पनि छ। बट यो मलाई फेरि समर मनपर्छ नि त विन्टरभन्दा। अनि सो my favourite. So चराहरू पनि कति मजाले उडिरहेको छ क्या, निलो आकाश मुनि। वा, कस्तो मजा हुन्छ होला चराहरूलाई नि उड्न।
A few moments later.
So अहिले चाहिँ एकदमै गर्मी फिल भइरहेको छ है, दिनभरि घाम लागेको थियो यति ठुलो। अनि त्यही भएर चाहिँ होला अहिले बेलुका बेलुका चाहिँ मलाई चाहिँ धेरै गर्मी पनि भइरहेको छ। अनि मैले चाहिँ अहिले खानासाना बनाएर बाबुहरूले पनि खाइसक्यो। हजुर हजुर। अनि अहिले चाहिँ म खानासाना बनाएर यहाँ बाबुहरूलाई सुताउने कोसिस गरिरहेको छु। धेरै दिनपछि उनीहरू पनि खाना खाए, एकदम खुसी पनि लागिरहेको छ। उनीहरू अलिक सन्चो पनि थिएन नि त, अनि धेरै दिन खाना पनि खाएको थिएन। अनि आज चाहिँ थोरै भए पनि खाइदियो, एकदमै खुसी लागेको छ। हामी सबैले खाना खाएको छैन, उनीहरूलाई मात्रै खाना दिएर। अनि उनीहरू चाहिँ अब दिउँसो पनि थोरै सुतेको थियो, अनि मेबी सुत्छ होला भनेर मैले चाहिँ उनीहरूको लागि हतार हतार खाना बनाएर खुवाएर अनि यता बेडमा बसिरहेको छु। अनि अब चाहिँ हामी एकछिनमा सबैजना खाना खान्छौँ। मेबी उनीहरू पनि सुत्छ होला अब। Let's see.
The next morning.
Hello, good morning साथीहरू। म चाहिँ बिहान उठेर हल्का कामहरू गरेर, मतलब काम त केही पनि थिएन, गरेको पनि छैन। अनि बट बाबुहरूलाई खाना बनाएर चाहिँ बसिरहेको छु। अनि उनीहरू पनि भर्खर भर्खर उठ्दैछ। अनि एकजना चाहिँ माथि गइसकेको छ नि त, ऊ अहिले भर्खर उठेर मम्मीलाई नमस्ते बाई बाई म अन्त जान्छु भनेर आएको अरे। अनि जो ऊ चाहिँ आएर अनि बाहिर आएर मलाई देखेपछि अनि भाइ देखेन नि त, अनि सो भाइलाई कराउँदै बसिरहेको थिएँ। अनि फेरि मम्मीबाट गएर फेरि आएर कान्छी के खेली के हो तुकुङ तुकुङ आइपर्दै। हजुर हजुर हजुर, के गर्ने भन त, के गर्ने भन त? हो आइपट हेर्ने, आइपट हेर्ने, चुचु नगर्ने। सो मैले चाहिँ बिहानको खाना रेडी गरिसकेँ। आज चाहिँ मैले आलुमा तोरीको साग हालेको। Let's see कस्तो हुन्छ। फर्स्ट टाइम मैले ट्राई गरेको छु। यो चाहिँ मैले आजसम्म यसरी चाहिँ बनाएको थिइनँ। अनि त्यसपछि नर्मल एज युजल अरू पहिलाको जस्तै खाना। कोटेश्वर पुगेर उता घरबाट सामान पठाइदिनु भएको छ। अनि सो घरबाट मतलब बिराङको घरबाट अनि मेरो पनि घरबाट उताबाट सामान पठाइदिनु भएको छ। उता सामान रिसिभ गर्न पनि जानुपर्ने, त्यसपछि फेरि उता न्यु रोड पनि जानुपर्ने छ। न्यु रोडमा दुई तिनवटा कामहरू पनि छ, धेरै कामहरू पनि छ। यस्तो स्ट्रेस भइरहेको छ, फिल भइरहेको छ मलाई। केही कतै जानुपर्ने छ, केही ल्याउनु पर्ने छ, केही रिसिभ गर्नुपर्ने छ। अनि एकदमै कस्तो सिरिङ सिरिङ भइरहेको हुन्छ कि मलाई चाहिँ। अनि यसो कस्तो कस्तो फिल पनि भइरहेछ। अब खानासाना खाएर रेडी भएर म पहिला कोटेश्वर जान्छु, त्यसपछि आएर फेरि सामान यहाँ राखेर त्यसपछि न्यु रोड जान्छु। न्यु रोडमा चाहिँ अब धेरै कामहरू छ। Let's see आज बनिन्छ नै। मेन काम चाहिँ अब मेरो काम पर्सनल काम छ। त्यसपछि अस्ति बाबुहरूको टी सर्ट चेन्ज गर्न दिएको थिएँ, अलिक सानो भएर त्यो टी सर्ट आएको छ कि नै म जान पनि पाएको छैन। दुई तिन धेरै भइसक्यो, 5 दिन जस्तो भइसक्यो होला उता छोडेको। अनि त्यहाँ जान पनि पाएको छैन। आज चाहिँ I hope त्यो काम बनिन्छ। अनि अरू अरू मेरो सपिङ पनि थियो हल्का। अनि अब मैले चाहिँ सोचेको थिएँ आज बिराङको छुट्टी हुन्छ, बिराङसँग जाने भनेर, बट उसको छुट्टी भएन। अनि सो म एक्लै, अनि मेबी सोल्टिनी भ्याउनु भयो भने सोल्टिनीसँग जानु। सो म चाहिँ खाना खान लागिरहेको छु। अनि खानामा चाहिँ आज सादा सिम्पल एकै ठोलाएर म चाहिँ खाना लागिरहेको छु। ढिला पनि भइसक्यो मलाई। अब चाहिँ म फटाफट खाना खाएर अनि उता जान्छु। अनि अस्ति पनि म न्यु रोड चाहिँ त्यो कामको लागि गएको थिएँ, बट त्यो काम पनि भएन।
A few moments later.
सामान लिनको लागि बाहिर कोटेश्वर जाँदैछु, मतलब ढिला भइसकेको छ। सामान पनि आइसकेको छ। यो बाटो चाहिँ म फर्स्ट टाइम, बट यताबाट छिटो हुन्छ भने चाहिँ बाइकले लग्छ हिँड्छ। तर यति धेरै जाम भइरहेको रहेछ बाटोमा, अनि त्यसपछि मलाई ढिला पनि भइरहेको। मैले चाहिँ सामान रिसिभ गरेर आइसकेँ है। अनि गाउँबाट पठाउने सामान चाहिँ यस्तो बोरामा हुन्छ। मेरो फेरि उता जानुपर्ने काम। सो म चाहिँ फेरि आफ्नो काममा उता जान लागिरहेको छु। अनि यति धेरै बच्चाहरू झगडा गर्छ है, म निस्किने बेलामा अल टाइम, अनि निस्किने बेलामा कस्तो कस्तो फिल हुन्छ कि उनीहरू रोइरहेको हुन्छ नि त। अनि अहिले माथि लगिरहेको छु दिदीहरूकोमा। अनि म आउनु बित्तिकै मलाई देखेर हतार हतार मबाट आइहाल्यो। अनि त्यसपछि म यता आउन आँटेको, फेरि झगडा गरेर रोएर बल्ल बल्ल माथि लगेर अहिले चाहिँ उनीहरू फकिरहेको छ होला सायद। एकदम कस्तो अर्कै फिल हुन्छ कि रोयो, बच्चाहरू रोइरहेको छ भने निस्किने बेलामा, कतै हिँड्ने बेलामा, अनि उनीहरूलाई छोडेर हिँड्दा कस्तो कस्तो फिल हुन्छ। सो अब जानु त परिहाल्यो। सो म चाहिँ फटाफट जान्छु। अनि अलरेडी 1 our late पनि भइसक्यो म।
A few moments later.
So म चाहिँ अहिले बाहिर गएर आइसकेँ, न्यु रोड गएर मतलब यति सामानहरू किन्छु, यस्तो यस्तो काम थियो भनेर भनिरहेको थिएँ, बट त्यो कामहरू कम्प्लिट भएन कुनै पनि। जुन मेरो काम थियो, जुन पर्सनल काम त्यो चाहिँ कम्प्लिट गरेर आएँ। अनि बाबुहरूको त्यो कपडा साट्ने, अनि अर्को बाबुको चाहिँ मैले छोडेर गएछु, त्यो पनि चेन्ज गर्न पाएन। अर्को चाहिँ वहीँ थियो, अनि त्यहाँ पनि अब फेरि भोलि पनि गइराख्नुपर्छ भएर मैले आज उता गइनँ। त्यसपछि सोल्टिनी पनि बिजी हुनुभयो अरे, घर गएर यति धेरै घाम लागेको छ, आज चाहिँ टाउको दुखिरहेको छ कि मलाई, किनकि अब अलिकति त्यो बोरिङ पनि भयो, त्यसपछि घाम पनि, अनि त्यस्तै त्यस्तै भएर अब चाहिँ म घर गएर फ्रेस भएर एकछिन भेट्नेछु। हावा चलिरहेको छ, घाम पनि मजाले लागिरहेको छ। अनि म कपाल पनि सुकाउँदै, म चाहिँ भर्खर बाहिरबाट आएर नुहाएर अनि माथि आइरहेको छु। अनि यस्तो टाउको दुखिरहेको थियो कि मलाई बाहिरबाट आउँदाखेरि।
अनि यति धेरै जाम पनि परिरहेको गाडी, अनि त्यही माथि टाउको पनि दुखिरहेको। एक दुई दिन भएको थियो मलाई टाउको नदुखेको बाहिरबाट आउँदाखेरि, तर आज यस्तो टाउको दुख्यो। अनि त्यसपछि पसिनै पसिना पनि भयो। अनि म चाहिँ हतार हतार फ्रेस भएर अहिले चाहिँ माथि छतमा आइरहेको छु। अघि सामान के ल्याएँ त्यो पनि मैले अनबक्सिङ पनि गर्न पाएको छैन। अब चाहिँ एकछिन म कपाल सुकाउँछु, त्यसपछि अरू अरू कति काम छ। एकदम कस्तो प्रेसर भइरहेको छ मलाई, यहाँनिर हानिरहेको छ। सो एकछिन यहाँ रेस्ट गर्छु घाम तापेर, अनि तपाईँहरूसँग एकछिन भेट्छु। कि काली आमा नि त्यो पुकुलेको निवा कान्छी के भयो? सो यहाँ चाहिँ यति धेरै भद्रगोल भद्रगोल पारेर भर्खर चाहिँ बाबुहरूको काम होला यो सबै भित्रभित्रको निकालेर खाने। अनि यो चाहिँ दिदीहरूले अघि बिहान लिएर आउनुभएको थियो है आँप, यति मिठो भएको छ अस्ति ल्याएको आँपको अचार। अनि फेरि दिदीहरूले त्यही भएर पनि लिएर आउनुभएको रहेछ पल्केर है हुन्छ नि। अनि यहाँ चाहिँ अरू कामहरू यसो म चाहिँ एकदमै टाउको पनि दुखिरहेको थियो। म चाहिँ आँपलाई तापेर त्यसपछि अचार पिसेर खोर्सानीसँग खानु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यही भएर म चाहिँ माथि घाम तापेर तल आइरहेको छु अहिले। अनि दिदीले मलाई खाजा बनाइ थुक्पा भन्दै हुनुहुन्थ्यो, बट म अलिकति बिजी भएर पनि बनाउन सकिनँ। अनि सो अलमोस्ट 5 पनि बज्न लागिसकेको छ। अब के थुक्पा बनिराख्नु भनेर अहिले मकै उसिन्दै हुनुहुँदो रहेछ दिदीले, म तल झर्दाखेरि। अनि यो चाहिँ मकै पाक्दैछ। त्यसपछि म चाहिँ मेरो फेभरेट हो कि कस्तो दाँत भयो, मतलब मुखभरि पानी आइसक्यो कि त्यो अमिलो आँप सम्झेर छिरिङ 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 भइसक्यो दाँत। सो म चाहिँ एकछिन अचार पिसेर त्यसपछि अमिलो अचार बनाएर यहाँ सबै कामहरू यहाँ भद्रगोलै रहेछ, किनकि अघि दिनभरि अब बाबुहरू उठिरह, म जाने बेलामा उठिसकेको थियो बाबुहरू, अनि अर्को बाबु फेरि सुत्यो होला, अर्को उठ्यो होला, त्यस्तो भइरहेको थियो। आज अलिकति उनीहरूको टाइम फ्लेक्सिबल भइरहेको थियो। अनि सो अहिले चाहिँ म अब एकछिन रेस्ट गर्छु, त्यसपछि यो खाएर अनि एकछिनमा अब अरू कामहरू गरेर तपाईँहरूसँग एकछिन भेट्नेछु। आज चाहिँ फेरि बिरामी आउनुहुन्छ कि नै, अब छुट्टी मिल्यो भने म आउँछु भनिराख्नु भएको छ। Let's see. अब म अनबक्सिङ गर्दैछु यो सामान। के हो कालो कालो प्लास्टिक पो हो कि? कति धेरै प्याक गरेर पठाउनु भएको त बिग्रिसक्यो होला नि, सब्जीहरू पठाउनु भएको छ अरे। सो ओ my God, फर्सीको मुन्टा रहेछ। यो चाहिँ हाम्रो पर्सनल चिज हो। ए राम्रो रहेछ फर्सीको मुन्टाहरू, राम्रोसँग आइपुगेको थियो। अनि अरू अरू यहाँ के उहरू के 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 छ भन्दै हुनुहुन्छ। वा कस्तो राम्रो भयो, सँगै आइपुगेको थियो। म त बिग्रियो होला सोचिरहेको थिएँ, बट एकदम राम्रो रहेछ। अनि के छ अर्को? ए यो चाहिँ निङ्गुरो, निङ्गुरो पो बिग्रिन लागेछ त। ओ my God, अलिक मुनि परेछ नि त, खिचेछ। अनि के छ अरू? यो चाहिँ के हो फेरि? ओ बेसार पनि हालिदिनु भएको। ओ my God, कस्तो राम्रो। अनि यो चाहिँ हाम्रो डल्ले खोर्सानी, डल्ले खोर्सानी पनि हालिदिनु भएको रहेछ। म आफै एक्लै क्यामेराम्यान पनि अनि पनि भएर बसेँ। ओ my God, कस्तो राम्रो लोकल घरको नानाले पठाइदिनु भएको, आमा नाना अनि दिदीहरू घरबाट पठाइदिनु भएको, एकदमै धन्यवाद सबैजनालाई। अनि यो चाहिँ हाम्रो, ओहो अर्को पनि रहेछ नि यहाँ, बोतलहरू पनि छ है। कस्तो अप्ठ्यारो भयो देखाउनलाई नि। अनि काँक्रा, यो चाहिँ घरको लोकल हाम्रो, धेरै पछि है मैले यो काँक्राहरू देख्न पाएँ, नत्र अब घरबाट यता आइकन चाहिँ यस्तो काँक्राहरू खासै यता पाइँदैन नि त। अनि यो चाहिँ लोकल घरको आमाले आफ्नै बारीबाट टिपेर पठाइदिनु भएको अरे। सो ह्याप्पी, यति राम्रो चिजहरू आएछ। सो म चाहिँ एकदमै खुसी लागिरहेको छ कि केही पनि बिग्रेन रहेछ। यो खोर्सानी त झन् यस्तो राम्रो फ्रेस छ एकदमै। सो म चाहिँ अहिले पहिले चाहिँ अब बाबुहरूलाई खानासाना दिएर हामी पनि खाजासाजा खाएर अनि तपाईँहरूसँग एकछिनमा कुरा गर्छु। यो चाहिँ हाम्रो रक है, रक पनि पठाइदिनु भएको रहेछ। बट यो निङ्गुरो यस्तो राम्रो रहेछ। वा कस्तो मिठो हुन्छ यो निङ्गुरो, कि मैले जस्तो टिप्नु भयो कि तितो हुनेवाला, यति धेरै रहेछ।
त्यो मुन्टा त भरो भरो भएछ।
यो छिपिएछ
गाउँको लोकल त पहेँली छ। ओ।
त्यो प्लास्टिक ए है, सबै पहेँलो छ नि त, हिजोको उसले होला नि, घामले कम्ता साह्रो घाम लागेको थियो त नि। अनि आज पनि अब दिनभरि, अनि अहिले भर्खरै म 5 बजीतिर त आएर अनि अनबक्सिङ हुँदैछ, त्यही भएर पनि होला अलिकति। अब त्यो फेरि निङ्गु के भन्छ मुन्टा चाहिँ राख्दा राख्दै पनि आफै छिपिँदो रहेछ कि, त्यही पनि भएछ। अलिकति पहेँलिएछ पनि, त्यो प्याकिङ भएर पनि होला। वाउ वाउ भनिदेऊ। म बोलेको हेर न, सिक्बा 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 सिक्बा। मुख पनि हेर न, चुच्चो चुच्चो पार्दै पो त। नमस्ते गर यहाँ, नमस्ते गरिदेऊ। गुड। ल निङ्गुरो केलाउ त, सब्जी खानुपर्छ आज। त्यति त्यति त्यति। आया बेबी नछरिन आज के आउँथ्यो होला तिनीहरू। आया बेबी। सो अहिले चाहिँ सबैजना खाजा खाइसक्नु भयो। अनि म चाहिँ हल्का काम थियो फोनमा एडिट गर्दै, अनि त्यसपछि यो भिडियो अपलोड गर्नुपर्ने थियो नि त, अनि त्यही भएर चाहिँ काम गरिरहेको थिएँ। सो अहिले चाहिँ सबैजना खाजा खाइसक्नु भयो, अनि म पनि आइरहेको छु। अनि यो चाहिँ म चाहिँ यो ओ my God झरेको आँप खाने भनेर सोचेको थिएँ है, बट अलिकति टाइम नमिलेर अब चाहिँ खान्छु म। अनि म अचार दिदीहरूले लिएर आउनुभएको रहेछ, मतलब भिनाजु लिएर आउनुभएको रहेछ। यस्तो मिठो पिसेको हुन्छ है, उनीहरूको त्यो टेस्ट नै फरक हुन्छ कि। अनि सो त्यही खोर्सानीसँग म पनि त्यो अमिलो खान लागेको छु। मेरो मुखभरि पानी परि आइसकेको छ। सो अब चाहिँ म पनि फटाफट खानातिर लाग्छु है।
काँक्रा खायो भने झन् पिरो हुँदो रहेछ।
चटचट यो मकै, अहिलेको मकै कस्तो हुन्छ है, भर्खर रोपिरहेको छौँ हामीले चाहिँ, तर यो कस्तो रहेछ पिरो। आ तेरो मुख हेरेर मलाई कस्तो भयो।
काँक्रा पनि
सबैजनाले स्वाँ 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 भइराख्नु भएको छ। म पनि त्यो सुनेर चाहिँ एकदम खान मन लागिरहेको थियो, बट
म पनि त्यही फिल लिनु पर्यो।
पनि भाइहरू जस्तो के हेर्नु?
फेरि यो कतिचोटि दाँत कुडिएको कि रिसै उठ्छ म त।
मान्छेहरूको दाँत कस्तो हुन्छ।
खाना चाहिँ मन लाग्छ, फेरि एकैछिनमा दाँत कुटिरहेको हुन्छ। तर अस्तिको जस्तो अमिलो चाहिँ होइन, मिठो छ आँप चाहिँ। यो खोर्सानी चाहिँ अलिक नुन लागेन रहेछ, मिठो त मिठो छ।
मेरो त तिघ्रा बदिरो।
यो पिरो खाएपछि अनि पिरो अमिलो, त्यसपछि तातो चिज खानुपर्छ, अनि मात्रै अलिकति दाँत स्टेबलमा आउँछ। अदरवाइज केही पनि खान टोक्न पनि सकिँदैन। हावा पस्यो भने सुरुङ सुरुङ गर्छ दाँतमा।
के हो?
त्यो चाहिँ मलाई हेरिराख्नु मन पऱ्यो, यस्तो राम्रो छ है, फ्रेस न फ्रेस, करक करक टोकेर खानुपर्ने जस्तो। बट अहिले पिरो खाएर नि चाहिँ, पिरो खाएर चाहिँ यसको फिलै हरायो कि। अघि चाहिँ कतिखेर खाना खाने अनि त्यसपछि टोकेर खाने भइरहेको थियो, अहिले त पिरो न पिरो भयो, अनि त्यसपछि अलिकति फिल आएको छैन। बट कहाँ खान्छु अब।
खा त खोर्सानी एउटा, तैँले म 1000 दिन्छु, खा भाइ, खा एउटा खा।
यो त झन् लाखै दिए नि खाँदैन।
अगाडि राखिदिनु पैसा।
खान्छस्?
नुनसँग खा पनि तैँले पुरस्कार पाइस् त्यो क्यामेरामै।
भरे आन्द्रा आन्द्रा चुटिरहेको भित्र।
1000 रुपियाँ खोर्सानी, एउटा खोर्सानीले आन्द्रा छुटिन्छ, मान्छेहरूले त चार पाँचवटा खानुहुन्छ
4-5वटा, 15-16वटा, 17-20वटा नि खान्छ, 20वटा भन्दा बढी नै खान्छ खानेहरूले त।
है। हामी सकिँदैनौँ खै,
हामीले चाहिँ नखाने बानी छ नि त, अनि एक टुक्रा खायो भने नि 100वटा खाए जस्तो हुन्छ।
त्यो गन्ती गर्ने हो भने त हाम्रो चौतारे अङ्कललाई।
बिचरा सक्नुहुन्न। अब चाहिँ म मकै खान्छु।
मर्नु भएको थियो।
सर त्यो जिब्रोमा मेरो राखिरहेको त्यो परर तान्दो रहेछ क्या।
लाक लुलुक हुन्छ नि। ए ल, त्यो धेरै पिरो हुन्छ, लाक लुलुक हुन्छ जिउहरू आफै,
अँ, मेरो त्यस्तै भएर खाएको।
हड्डी नै छैन जस्तो थाप्राक थुप्रुक हुन्छ नि त। कस्तो मिठो, कति मिठो स्मेल यसको, वाउ।
मेरो लगाएछ नभए न।
हेर्दाखेरि चाहिँ नखाम नखाम जस्तो लाग्छ, तर खाइसकेपछि यस्तो मिठो टेस्ट हुन्छ यसको। यसको स्मेल पनि खुब मनपर्छ। यो चाहिँ घरबाट आएको हाम्रो काँक्रो।
अहिले अन्त
चरक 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 चरक। कस्तो छ होला यो टेस्ट? फर्स्ट टाइम खान लागेको छु मैले पाङमाको यो सबै चिजहरू। यो काँक्रा, त्यसपछि यो खुर्सानी त हामीलाई पहिले पनि बिरामीले ल्याइदिनु भएको थियो। अनि त्यसपछि निङ्गुरा, अनि यो फर्सीको मुन्टो, अनि बेसार पनि। यहाँ अब केमिकलहरू हालेको बेसारहरू हुन्छ नि त, अस्ति हामीले किनेको थियौँ, धेरै नै किन्नुभएको थियो दिदीहरूले, बट त्यसमा चाहिँ पिठो मिसिएको रहेछ कि। अनि अस्ति अचार बनाउँदा पो पुरै भुजुजुजुजु सेतै सेतो आयो। अनि त्यसपछि दिदीले भन्नुभयो, ए यिनीहरूको बेसारमा त पुरै पिठो रहेछ भन्नुभयो। अनि त्यसपछि बिरामीले पनि सुनिराख्नु भएको थियो। अनि बिरामीले फेरि घरबाट मगाउनु भएको रहेछ। मलाई चाहिँ के के मगाउनु भएको छ भने थाहा थिएन है। आऊ तिकी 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 छि छि पानी रहेछ र पो तिकी तिकी गरेछ त। सो यहाँ चाहिँ अचारको लागि दिदीहरूले यहाँ चाहिँ काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ फेरि उता एकछिन राम मन्दिर पुगेर आउने भनेर भनिराख्नु भएको छ। अनि सो हामी चाहिँ उता राम मन्दिर जान लागेको छौँ। अनि बाबुहरू चाहिँ सो हामी चाहिँ खाजासाजा खाइसक्यौँ। अब चाहिँ हामी एकछिनमा रेडी भएर जान्छौँ। अनि यहाँ दिदीले चाहिँ थोरै यहाँ किचनको हालतलाई अलिकति क्लियर गरिदिनुहुन्छ अरे, बसिराख्नु भएको छ।
त्यहाँ भएर मैले त्यही भन्नु त्यही।
अनि त्यसपछि यहाँ आँप काटेर पनि अचारको लागि रेडी गरिदिनुहुन्छ अरे।
कस्तो मिठो रहेछ खाना खानु लाग्यो। है।
सो यो अचारको लागि रेडी गरिदिने, अब घाम लागिरहेको छ।
यो
अनि सो अहिले घाम लागेको बेला
त्यो उब्रेकै हो, को आउँछ र मलाई खान्छ भन्दै थियो।
अनि त्यसपछि दुई चार दिन होइन, एक दुई दिन कति नुनमा भिजाएर राख्नुहुन्छ। अनि सो त्यसको लागि अचार प्रिपेयर हुन्छ त्यसपछि। अनि अहिले चाहिँ कटिङ गरेर राखिदिनुहुन्छ। हामी चाहिँ कटिङ गर्नु लागेको थियौँ, फेरि भिनाजुले जाउँ राम मन्दिर उता प्रोग्राम पनि छ। अनि त्यस बाबुहरू पनि धेरै दिन भइसक्यो बाहिर नहिँडेको, उनीहरूलाई पनि लगेर जाउँ भनिराख्नु भएको थियो। सो हामी चाहिँ उताको लागि रेडी हुन्छौँ, तपाईँहरूसँग एकछिन हुँदैछ। सो अहिले चाहिँ हामी सबैजना जस्तै राम मन्दिरको लागि उता जाँदैछौँ। अनि बाबुहरू सबैजना तल गइसक्नुभयो। अलवेज म चाहिँ हजुर म लेट भइरहेको हुन्छु, मलाई चाहिँ पर्दैन, अब ढिला भइसक्यो। अनि मलाई चाहिँ के गर्छ जहिले भनिराख्नुहुन्छ। सो अनि दिदीले चाहिँ उहाँ माथि अचारको लागि आँपहरू काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ उता गएर आउँछौँ। भोक लाग्यो। सो हामी चाहिँ अहिले यहाँ राम मन्दिर पुग्यौँ, राम मन्दिर पुग्न लाग्यो। अनि हामी तिनजना चाहिँ सेतो सेतो रहेछौँ, त्यही भएर मैले चाहिँ यहाँनिर भिडियो सुट गरिरहेको छु। बाबु चाहिँ निदाइसक्यो, सामु चाहिँ अघि छिटै उठाएको थियो नि त, उता म जाने बेलामा उठिसकेको थियो बाबु।
उनीहरूले थाहा पाइहाल्छ कि।
अनि त्यही भएर अहिले चाहिँ ऊ निदायो। अनि उसलाई एकछिन रेस्ट गर्न दिइराखेको छौँ।
यो नलाउनै भनेको खालि यही।
पुकु दादा दादा साइकल चलाउनु दादा। सो हामी चाहिँ अहिले राम मन्दिरको उता।
कुकुर छ अरे, त्यही नहिँड न भन्दैछ। पिपुले माथि कुकुर छ अनि कुकुर छ त्यता नहिँड्नु भन्दैछ।
ए हामीलाई उठिहाल्छ नि काली।
अँ।
अनि सो यहाँको चाहिँ भोक लाग्यो, अब के गर्नु त, अनि तिमी अब खाना मानेन। सो उसलाई चाहिँ भोक लाग्यो भनेर अघि चाहिँ खाना मान्दैन भने। अनि हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ। यो बाटो पनि यस्तो राम्रो छ एकदमै। अनि पहिले सुरुमा आउँदा चाहिँ यस्तो मेन्टेनेन्स थिएन, अहिले चाहिँ एकदमै पुरै राम्रो तरिका, व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ। अनि यो यति सफा मन्दिर छ है, जति बस्दा पनि बसिरहौँ त्यो खालको फिल हुन्छ यहाँनिर चाहिँ। धेरै सफा मन्दिर छ अरूतिर भन्दा है, अरू मन्दिरहरूको कम्पेयरमा चाहिँ यो चाहिँ एकदमै सफा अनि राम्रो लाग्छ मलाई चाहिँ। भोजन भइरहेको रहेछ भित्र। जिबुलुङ, what happened? आऊ, यति सफा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है यो मन्दिर। त्यही भएर मैले भन्छु तपाईँहरूलाई सबैभन्दा सफा मन्दिर अनि सफा स्वच्छ। अनि यो डाँडामा भएको कारणले पनि होला एकदमै राम्रो छ। बर्खामा अब हिउँमा चाहिँ अलिकति जाडै हुन्छ है, हावा चलिरहेको हुन्छ, बट यति बेला चाहिँ एकदमै ठिक्क रहेछ। म पनि धेरै पछि आएको यता।
चप्पल चाहिँ यहाँ राखेर ल हिँड जाऊ। कम आइज।
सानो मान्छे।
अझ माथि राख्नु। हो, भयो भयो भयो। अहिले फेरि हुन्छ। कहाँ बस्नु?
जय श्री राम। धन्यवाद। अब हामी भजन आरती सुन्नेछौँ। धन्यवाद।
हुन्छ, सुतिरहेको छौ त।
यहाँ क्लास छ।
मिवा मिवानु के हेरेको मम्मीको?
श्री रामचन्द्र भगवान को रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, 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 सीताराम।
सुतिरहेछ। ए प्रसाद, सरी। अनि उनीहरू चाहिँ एक्साइटेड भएर यहाँ बसिसकेको छन्।
चप्पल त चप्पल त गाडीमा होला नि, कि कहाँ छ गाडी चप्पल?
यो के भन्छ यसलाई? निम्की।
गाडीमा कहाँ हुन्छ उयो ल्याएपछि।
निम्की खानको लागि एक्साइटेड भएर उहाँ माग्न थालिसक्यो। कान्छी भर्खरै उठ्यो है, ऊ चाहिँ भर्खरै उठ्यो। मिनी काली यहाँ बाहिर निस्किने बित्तिकै अहिले भर्खरै उठेको छ। अनि उसको फेस चाहिँ अलिकति डल डल देखिएको छ किनकि भर्खर उठेको छ। ऊ चाहिँ एक्साइटेड भएर छ, टिका लाउनु नि यति धेरै एक्साइटेड भएर ऊ लिबु दादाले लगाएको देखेर हतार हतार टाउको लिएर गएको अरे। कस्तरी हेर्दैछ।
गरौँ यहीँ उता पछाडि सुगर सर उठेर
सो यो मन्दिर चाहिँ यति राम्रो अनि यति सफा छ, अनि आकाश पनि यस्तो राम्रो देखिरहेको छ आज। अनि मैले लास्ट कति 5-6 मन्थ अघि मैले लगाएको थिएँ यहाँको भिडियो एकचोटि, अनि धेरै पछि यता आइपुगेको छु म। के ए ल ल। अनि चाहिँ भिनाजु क्लास हुन लागिरहेको छ है। अनि अब एकछिनमा क्लास सकेर पछि मात्रै हामी उतातिर फर्किन्छौँ। सायद बिराङ पनि आउँछु भन्दै हुनुहुन्थ्यो।
अन्त होइन कि लास्टमा कसले भनेको म पनि बजाउने भनेको थियो नि त्यो भाइ, त्यो भाइ नि आलोकमा पर्छ नि, आलोकमा
आइपुग्नु हजुर। खोइ भाइ आलोकमा हो
उसको दिदी पनि आउनु भएको रहेछ।
हो। अनि म नि आलोकमा पर्छु भन्नुपर्छ नि त।
अङ्कल पनि बोल्नु पाएको छैन, यता आयो भने बोल्छु।
ए ल ल ल, चिन्यौ तिमीले चाहिँ नि?
कुशल।
हो, उसको नाम किशोर। त्यहाँभित्र चाहिँ लिब्लुङले बजाएको देखेर अनि सब कम्प्लिट भइसकेपछि चाहिँ सानो एकजना बच्चाले म पनि बजाउँछु भनेर जुरुक्क उठिरह्यो।
म पनि बजाउने भनेको एक वर्ष एक क्लासमा पढ्छु।
Baby, where is your suit? One क्लासमा पढ्छ हो?
म टु क्लास।
Okay okay. खै त, खै ताली, खै ताली। लिटल कृष्ण जस्तो देखिन्छ त हो काली त। Clap your hand.
clap गरिदिउँ, Clap गरिदिउँ
कान्छी।
मिवालुङ त कहाँ
यसरी किन यो बच्चालाई यस्तो सिकाएको, यस्तो पनि सिकाउने हो भन्ने जस्तो तपाईँहरूलाई लाग्छ है।
उहाँ एक्लै कुटेर।
यति बेला चाहिँ आफ्नो यो पोजिसनहरू मिलाउनु बुढी औँला होइन, पछि फास्ट बजाउनको लागि राम्रो हुन्छ। Good, very good. यो औँला अझै यता लानुहोस् बाबु, यो औँला भित्र भित्र भित्र, अझै अझै, गुड हो। मैले एकचोटि, तपाईँहरूले एकचोटि बजाउनु कसरी?
एउटाले दिएपछि अर्को पनि आइहाल्छ।
त्यहाँ राइट ह्यान्ड, गुड गुड है।
देखाउनु पनि हाल्नु। सरी
सबै झरिदियो।
Sorry baby. यहाँ यति राम्रो प्लान्टहरू डेकोरेट गरिएको छ कि एकदमै बसिराख्दा पनि कस्तो राम्रो राम्रो फ्लावरहरू छ कि फेरि। My favourite favourite कलरहरू, wow so nice colour this. पानी देखेर
यहाँको अङ्कल पायो, उहाँ आन्टी पायो, आन्टी पायो, आन्टी आन्टी पायो।
न न न
अब
oh no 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 baby don't do this. यहाँ हेर नि दादा बसेको, आमामा चिसो लाग्छ नि त। हेलो हेलो दिदी, दिदी हेलो। खै दिदी त बोल्नुहुन्न त हौ, दिदी त बोल्नुहुन्न त हौ। हेर न दिदीसँग बसेको यस्तरी। बेबी छि डटी भयो नि त। मिमा बेबी डटी भयो। ऊ दादा दिदी उठी।
अनि कति ज्ञानी भएर ऊ ज्ञानी मिउ ज्ञानी हुनुभएको नि भाइ बिहा भइरहेछ आज।
No no no, go go away from me. Sorry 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 sorry. हजुर आमा कति खुसी भएको त अनि मरिसकेको नि मलाई फकाउन आएको अन्त भन्दा बिचरा। अझैसम्म हामी गएकै छैनौँ, यहाँ मन्दिरमै छौँ। Bye bye bye. अब चाहिँ बिनाजुले फाइनली क्लास सक्नुभएछ। अब चाहिँ हामी जान्छौँ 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 भनेको नि 2-3 पटक भइसक्यो, बट अब चाहिँ हामी फाइनली उनीहरूको चाहिँ अहिले स्टेज आफ्नो भएको छ है, खुसी भएर खेलिरहेको छ।
नेपालीहरूको खानाहरूलाई यो अर्ग्यानिक खानाहरूको समर
पुखु
भयो भने अब बाहिरको
सब त मन्दिर पनि बन्द भइसक्यो, सबै ढोका क्लोज। हामी मात्रै राम मन्दिरमा बसेर शीतल खाइरहेको छौँ। को भयो को भयो को भयो को भयो?
भाइले
Sorry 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 sorry.
भाइले
के अरे
रिसाएको हेर भाइसँग।
हिजो
भाइलाई उठाएको। लु लु लु, त्यसो नगरे त्यसो नगरे, झगडा नगरे।
चाहिँ अब अलिक अप्ठ्यारो छ। मैले विवेक दाइलाई नै रिक्वेस्ट गरेँ, बाघ माताको लागि
जय सियाराम। मासु क्लास सुरु भइसकेको छ।
अब
टाटा बाई बाई। छ्या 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 छ्या।
छि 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 छि।
डटी बेबी डटी डन्डु।
त्यो खोसाइदियो खोसाइदियो। ल यता, ल कता जानु लागेको? यता यता यता।
अङ्कलले पा गर्नुहुन्छ।
अङ्कलले पाए। सो हामी फाइनली घर आइपुग्यो। हामी चाहिँ अरू बेला चाहिँ हामी अङ्कललाई welcome गर्थ्यौँ, आज हामीलाई हाई गरिदिनु।
हाई।
कतिखेर पुग्नुभयो? सो हामी चाहिँ भर्खर घर आइपुग्यो। सबै कुरा सफा गरिदिइसकेको रहेछ। त्यसपछि यहाँनिर अचार पनि लाउनको लागि रेडी गरिसक्नु भएको रहेछ। त्यो घरबाट आएको कस्तो लाग्यो?
सब ओइलिहालेछ नि।
यो चाहिँ अलिकति ओइले छ, यो चाहिँ एकदम राम्रो छ, हल्का हल्का ओइलेको छ, बट अरू अरू एकदम राम्रो छ। दिदी
घरको कोसेली।
यो घरको, हाम्रो घरको कोसेली।
दिदी नमस्ते। ओ
खाना बनाउनु भयो?
मामाले फोन गरेको थियो तिमीलाई? मलाई अघि गरिरहेको थियो, सामान पायो कि पाएन भनेर होला नि त।
किन? त्यही त मैले उता घरतिर कल पनि गर्न नि भ्याएको छैन कि सामान पाएँ कि पाएन भनेर कल गर्छु भनेको थिएँ। अघि बिजी बिजी भयो, फेरि अघि सामान ल्याउनु बित्तिकै छोडेर म उता गइहालेँ। अनि त्यसपछि आउनु बित्तिकै फेरि हल्का खाजा खानु पऱ्यो, टाउको दुखिरहेको थियो। अनि खाजा खाएर फेरि उता गइहाल्यो। अनि म आएर कल गर्छु भनिरहेको थिएँ। अब चाहिँ म फाइनली फ्री भएँ। अब चाहिँ एकछिन घरमा पनि कल गर्छु अनि बस्छु। भ्लग हेरेर पनि थाहा पाउनुहुन्छ नानाहरूले हामी कति धेरै बिजी छौँ भनेर आमाहरूले, किनकि अब 2-3 दिन पनि भइसक्यो नि त टिप्नु भएको अस्तिकै दिन चाहिँ अब अलमोस्ट 4-3 दिन भइसक्यो। अनि सो अब बिग्रिन्छ होला भनेर हामीले चाहिँ डिसाइड गरेको थियौँ यो फर्सीको मुन्टा मात्रै खाने भनेर, बट अनि अब बिग्रिन्छ कि भनेर चाहिँ मैले यसलाई पनि प्रायोरिटी दिएर आलु र निङ्गुरो बनाउनु लागेको छु। हाम्रो सबैजनाको फेभरेट हो आलु र निङ्गुरोको सब्जी। सो यसलाई किन खेर जान दिने भनेर अलिकति भनी केलाएर पकाउन लागिरहेको छु है। मलाई आइडिया छैन कि यो कुन कस्तो खालको हो भनेर, नानाले अब टिपेर पठाउनु भएको डेफिनेटली राम्रो होला, मलाई चाहिँ त्यति साह्रो आइडिया छैन है यसको बारेमा। अनि मैले चाहिँ यस्तो अस्ति नै मैले पोहोर हाम्रो दुरनमा है घर गएर माइती गाउँ गएर मतलब आन्टी अनि टिपेर यस्तै यस्तै खालको जस्तो लागेको थियो, मैले लिएको थिएँ, बट यति तितो भयो बिचरा मेरो दिराङले खानुभएको थियो त्यस्तै। अनि अहिले पनि मैले चाख्दैछु कि यो तितो छ भने त डेफिनेटली होइन होला भनेर मैले चाखेको यत्तिकै, बट एकदम त्यो के भन्छ थिकनेस त्यो यस्तो हुन्छ नि आयो कि के भन्छ त्यसलाई, ए चिप्लो, अनि राम्रो रहेछ भनेर अनि मैले चाहिँ यसलाई चाहिँ मेरो तर्फबाट चाहिँ सिलेक्ट भयो यो।
चिप्लो भन न।
अनि सो मैले चाहिँ यसलाई केलाउँदैछु। अनि
बढी हुन्छ होला।
बढी हुन्न, यति त हुन्छ नि।
आलु नि छ त।
आलु पनि छ, तर अनि यो त अनि पाकेपछि थोरै त हुन्छ होइन र जस्तो लाग्छ है मलाई चाहिँ। अनि बिग्रिन दिनुभन्दा त किन नखाने भनेर चाहिँ हो कि।
कति हो
That is my principle.
यसो शीतल ए।
त्यति धेरैमा दुःख गरेर पठाइदिनु भएको छ घरबाट, अनि किन बिगार्ने भनेर के। अनि यस्तो हो कि मैले चाहिँ अघि यस्तो गर्दै केलाउँदै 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 गएँ नि, जति भाँच्छु त्यति भाँचिन्छ कि। अनि अब यहाँ भनेको आधा चाहिँ यसको चाहिँ आधा चाहिँ हामीले फाल्थ्यौँ नि त, अनि म चाहिँ त्यही सोचिरहेको रहेछु कि। अनि केलाउँदै केलाउँदै गएँ, यता पनि भाँचिन्छ। अनि झसङ्ग भयो भने यो त सबै त्यस्तै छ भन्छ नि, भरे चाहिँ रियलाइज भयो कि हो घरबाट पो त नानाले खाने खाने पठाउनु भएको रहेछ भनेर त्यो रियलाइज भयो कि। धेरै पिसेको होइन कि, कसैले नखाएको चाहिँ हो, धेरै भएर। सब चाहिँ हामी खाना, दिदीहरूले त खानै खानु भएन रहेछ, धेरै पकाउनु भएछ कि।
धेरै धेरै म बढी भएर म फेरि भाइलाई पनि भनेर बनाएको के थाहा।
अनि यो चाहिँ हामीले बनाएको यो आलु र त्यही भएर त धेरै भयो त नि। अनि यहाँ दाल छ।
त्यहाँ छ भात अहिलेको त्यो कुकरमा नि छ।
अनि यो चाहिँ हाम्रो फेरि टमाटर फत्काको अचार, अनि त्यसपछि यो आँपको अचार सबै हो। मेरो मुखै रसिसक्यो। अब चाहिँ हामी फटाफट खाना खान्छौँ। यो चाहिँ अलिकति नुन पुगेन कि के पुगेन हौ यसलाई, सबै धेर भयो कि सबै।
कहाँ
सो मैले तपाईँहरूलाई बिर्सेछु कि देखाउनको लागि, त्यही भएर भिडियो अन गरिरहेको छु। यो चाहिँ घरबाट पठाइदिनु भएको, अनि दिदीले खानुभएको रे, यति धेरै पिरो भयो म त खानै सकिनँ भन्नुभएछ। Let's see, म नि ट्राई गर्छु। ओ my God, कस्तो मिठो smell, too much hot. Oh my God, कति पिरो।
लोकल हो नि त, घरकै हो। यस्तो बिरुवा पाए त रोप्नु हुन्थ्यो त्यसको होइन, दुईवटा जति पाए त।
यस्तो मसला गरेको यति धेरै पिरो, मेरो जिब्रो भरि भयो कि। एकदमै स्पाइसी छ यो। माम खाने? So bye bye, see you next.
हो यो
हालत बेहाल।
काँक्रो खाऊ पिरोमा
एक गाँस खाएको मरे। Oh my God, साराङ सिरिङ लराक लुरुक नै भयो म त।
टोकेको किन टोकेको?
ओ
टोकिने थोरै टोक्ने त, यत्रो सिँगै खाने होइन यो खोर्सानी
सिङ्गो त दिदीले आधी खानुभएको, त्यसपछि
होइन, काटेर खाँदाखेरि यो राम्रो हुन्छ क्या। एक एक एउटालाई चार पिस बनाउने कि अनि एक एक पिस खाने कि।
ओ my God, चार पिस पनि धेरै हुने रहेछ यो त। ओ my God, यतो टाउको नै फुल्यो, त्यसपछि जिउ ललाक लुलुक भयो। नै अझ म खाँदिनँ तातो, तातो खाएपछि झन् साह्रो।
तर यो
ओ my God, आँसु नै आयो मलाई त।
अर्को यो खाएपछि अरू खोर्सानीले जस्तो असर चाहिँ गर्दैन नि त यसले।
त्यो चाहिँ एउटा बेस्ट पोइन्ट छ कि यसको।
यसको त स्मेलै मिठो हुन्छ अनि।
त्यही भएर मैले खाइदिएको, यस्तो गाह्रो बनाएँ लाला आफूले। सरी।
त्यो जिरे खोर्सानीहरू, लम्चे खोर्सानीहरू भन्छ नि, त्योभन्दा त यो कति राम्रो भयो।
ओ my God, एकदमै गाह्रो बनाएँ, यति धेरै मिठो छ पनि, त्यसपछि एकदमै इफेक्टिभ पनि छ। धेरै पछि खोर्सानी खाएको नि त मैले। Oh my God,
पिरो
ओ बडो पिरो। धेरैचोटि बाई भन्दै आइसकेँ म, अब चाहिँ म लास्ट टाइम बाई भन्दैछु। खाना खाँदै खोर्सानी एकचोटि खोर्सानी खाएको, ओ my God, यति धेरै ललाक लुलुक, यस्तो मिठो पनि छ।
नफाल है यो खोर्सानी।